Sponsored by
50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality. Accuracy, balance, credibility. नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम टार्गेट टुरिज्ममा। नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउनको लागि एबीसी टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रम टार्गेट टुरिज्मले नेपालको पर्यटन क्षेत्रमा हुने विविध गतिविधिलाई प्रस्तुत गर्ने गर्दछ। पर्यटन व्यवसाय नेपालको अर्थतन्त्र धान्ने महत्त्वपूर्ण क्षेत्र हो। टार्गेट टुरिज्ममा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सुन्दर र रमणीय स्थलहरूको पहिचान गर्दै पर्यटन प्रवर्धन र विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्ने सामग्रीहरू हामी टार्गेट टुरिज्ममा समेट्छौँ। टार्गेट टुरिज्म कार्यक्रममा हामी नेपालका रमणीय पर्यटन स्थल परिचय, रिपोर्ट, प्रोफाइल, पर्यटन गतिविधि, पर्यटन व्यवसायसँगको अन्तर्वार्ता लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। सबैभन्दा पहिला टार्गेट टुरिज्ममा पर्यटन सम्बन्धी समाचार। मुलुकमा देखिएको असहज परिस्थिति तत्काल समाधान गर्न ठमेल पर्यटन प्रवर्धन संघले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटार पुगेका संघ पदाधिकारीले मुलुककै प्रमुख पर्यटन क्षेत्र ठमेलका 48 बढी रेस्टुरेन्ट खाना पकाउने ग्यास अभावले पर्यटकहरूलाई खाना खुवाउन समेत नसकेको दुखेसो पोखे। इन्धन अभावले ठमेल क्षेत्रको रेस्टुरेन्ट र होटल बन्द हुन थालेकोले तत्काल समस्या समाधान गर्न संघले माग गरेको छ। सोही अवसरमा संघले भूकम्प पीडितलाई सहयोगार्थ प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा 2,01,000 रकम जम्मा गरेको थियो। पोखराको आकाशमा प्याराग्लाइडिङ गर्ने क्रममा एकजना पाइलटको मृत्यु भएको छ। प्याराग्लाइडिङ उडान भर्दै गरेका काठमाडौँका 26 वर्षीय सुनिल भट्टराईको फेवातालमा डुबेर मृत्यु भएको हो। सारङकोटबाट उडान भरेको झण्डै 15 मिनटपछि तालमा खसेका भट्टराईको उपचारको लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। पानीमा पौड्न नजान्ने उनको उद्धारमा ढिलाइ हुँदा मृत्यु भएको बताइएको छ। पोखरा प्याराग्लाइडिङ कम्पनीमा आबद्ध उनी सोलो पाइलट हुन्। नेपाल पर्यटन बोर्ड सहित विभिन्न साइक्लिङ संस्थाहरूको संयुक्त आयोजनामा आगामी मंसिर 4 देखि 6 गतेसम्म जाइन्ट काठमाडौँ माउन्टेन बाइक महोत्सव 2015 हुने भएको छ। Nepal Cycling Association, Fantastic Holidays Nepal, Giant Cycle र लाइफ साइकल नेपालको आयोजनामा फेस्टिभल हुन लागेको हो। प्रतियोगितामा क्रस कन्ट्रीतर्फ 150 र डाउनहिल प्रतियोगितामा 50 जनाको सहभागिता रहने आयोजकले जनाएको छ। ललितपुरको हात्तीवनमा आयोजना हुने प्रतियोगितामा क्रस कन्ट्रीमा सहभागी प्रतिस्पर्धीले 4 किलोमिटर र डाउन हिलमा भाग लिनेले 2 किलोमिटर यात्रा तय गर्नुपर्नेछ। माउन्टेन बाइकको माध्यमबाट नेपाललाई विश्वमा चिनाउन महोत्सव गर्न लागि आयोजकको भनाइ छ। प्रतियोगिताको विजेतालाई नगदसहित पुरस्कृत गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा विश्व च्याम्पियन रिबेका रुसको उपस्थिति हुने र सहभागीहरूलाई अनुभव र खेलको बारेमा टिप्स प्रदान गर्ने आयोजकले जानकारी दिएको छ। नेपाल ओइल निगमले आन्तरिक उडानतर्फ हवाई इन्धनको मूल्य झण्डै दोब्बरले बढाएको छ। निगमले सोमबारदेखि लागू हुने गरी आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 232 रुपैयाँ 78 पैसा कायम गरेको हो। यसअघि आन्तरिक उडानतर्फ हवाई इन्धनको मूल्य प्रति लिटर 118 रुपैयाँ रहेको थियो। भारतले गरेको नाकाबन्दीका कारण नेपाल ओइल निगमले भारतको कोलकाताबाट नेपाल वायु सेवा निगमको जहाज मार्फत हवाई इन्धन नेपाल ल्याएर सिनामंगल स्थित डिपोमा भण्डारण गर्दै आएको छ। सरकारले यही कार्तिक 19 गते निगमलाई पत्र लेखेर चार्टर गरी ल्याइएको इन्धनको मूल्य समायोजन गर्न भनेको थियो। नेपाल ओइल निगम सिनामंगल डिपो प्रमुख प्रदीप कुमार यादवले 1 रुपैयाँ पनि नाफा नराखिकन इन्धनको मूल्य समायोजन गरिएको जानकारी दिनुभयो। यादवले नयाँ मूल्य काठमाडौँको एयरपोर्टमा मात्रै लागू हुने पनि स्पष्ट पार्नु भएको छ। भारतको नाकाबन्दीका कारण इन्धन आयात हुन नसक्दा आन्तरिक हवाई उडान प्रभावित भएपछि नेपाल वायु सेवा निगमले एयरलिफ्टिङ मार्फत हवाई इन्धन नेपाल ल्याउने गरेको छ। हाल निगमको डिपोमा 1 लाख लिटर हवाई इन्धन मौजदात रहेको र सोमबार 66,000 लिटर थपिने यादवले जानकारी दिनुभयो। उहाँले इन्धन अभावका कारण प्रभावित भएका आन्तरिक हवाई उडान अब छिट्टै सहज हुने दावी समेत गर्नुभयो। भारतले गरेको अघोषित नाकाबन्दीका कारण पर्यटन क्षेत्रमा ठूलो असर परेको छ। यसैबीच पर्यटकहरूको मुख्य सहर पोखरामा पनि यसको असर अत्यन्तै नराम्रोसँग परेको छ। पोखराको लेखनाथ बाटिका तालमा रहेका होटल तथा रेस्टुरेन्टहरू बन्द हुने अवस्थामा नै रहेका छन्, जहाँ आएका पर्यटकहरूलाई राम्रोसँग सुविधा समेत दिन नसकिएको गुनासो पोखरा पर्यटन व्यवसायीहरूले गरेका छन्।
गत वैशाखको भूकम्प पश्चात शून्यमा झरेको पर्यटन बिस्तारै अगाडि बढिरहँदा छिमेकी मुलुक भारतले गरेको अघोषित नाकाबन्दीका कारण पर्यटन व्यवसायलाई मार परेको हो। इन्धन अभावका कारण पर्यटकहरूलाई भने जस्तो खाना, उनीहरूले रोजेको ठाउँमा घुमाउन र उनीहरूलाई प्रदान गरिने विभिन्न सुविधाहरू प्रदान गर्न आफूहरूले नसकेको बेगनास होटल व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष तथा पर्यटन व्यवसायी दुर्गा प्रसाद अधिकारी गुनासो गर्छन्। पर्यटन व्यवसायीहरूले थोरै सङ्ख्यामा आउने पर्यटकलाई इन्धन अभाव भएपछि दाउराबाट खाना पकाएर खुवाउन बाध्य भएको बताउँदै सरकारले केही दिन अगाडि आधा सिलिन्डर ग्यास वितरण गरेर पर्यटन व्यवसायीहरूलाई झनै बिच्क्याउने काम गरेको उनको भनाइ छ।
अहिले यो भारतीय नाकाबन्दीले गर्दाखेरि पर्यटन क्षेत्रमा ठुलो अभाव खड्किएको छ। अहिले ग्यास छैन, पेट्रोल छैन, होटलहरू पूर्ण रूपमा बन्द जस्तै छ। सबैले चाहिँ अहिले यो अलिकति पहाडी भेगमा भएको हुनाले पनि अहिले प्राय अब आगोबाट चलाउन परिरहेको छ र सरकारले चाहिँ यसमा कुनै पनि ध्यान दिएको छैन। पर्यटन व्यवसायीहरूलाई 7 किलोको चाहिँ ग्यास चाहिँ दिएर कति दिन हुन्छ, एउटा घरलाई जस्तो गरेर चाहिँ दिएको छ, त्यही पनि हामीले उपलब्ध भएको छैन, हामीलाई भएको छैन। र हामी एउटा चाहिँ यो पर्यटन व्यवसायहरू, हामी यो लेखनाथको पर्यटन व्यवसायहरूलाई ठुलो मर्का परेको छ र हामी चाहिँ अहिले सरकारसँग के भन्छ भने कमसेकम पर्यटन व्यवसायलाई एउटा दुईवटा भए पनि सिलिन्डर चाहिँ उपलब्ध गराइदियो भने आएका पर्यटकहरूलाई हामीले चाहिँ खाना खुवाउन सक्ने थियौँ। अहिले बेगनासतालको वरिपरि सबै कसैकोमा पनि ग्यास छैन, सबै पकाउनेले चाहिँ अलिअलि दाउरामा पकाएर चाहिँ चलाएको छ, नत्र भने आएको मान्छेलाई फिर्ता गरेर पठाएको छ। यहाँ आउने पर्यटकहरूले पनि खाना पनि खान नपाउने स्थिति भइसकेको छ।
साततालको बाटिका सहरका रूपमा परिचित लेखनाथ नगरपालिकामा झन्डै 2 दर्जन होटलहरू सञ्चालनमा छन् भने ग्रामीण भेगमा पर्यटकलाई लक्षित गरी होमस्टे समेत सञ्चालन गरिएको छ। यसरी इन्धन अभावका कारण पर्यटन व्यवसायीहरू आफ्नो व्यवसाय नै धरापमा पर्ने हो कि भन्ने चिन्ता गरिरहेका छन्। पर्यटनसँगै लेखनाथ क्षेत्रमा सञ्चालित विभिन्न उद्योगहरू पनि इन्धन अभाव तथा कच्चा पदार्थ आयात गर्न नसक्दा बन्द हुने अवस्थामा पुगेका छन्। लेखनाथमा सञ्चालित चकलेट, तेलमिल, प्लास्टिक जन्य वस्तु उत्पादन गर्ने विभिन्न उद्योगहरू लोडसेडिङको मार खेप्दै आइरहेको भए तापनि हाल आएर नाकाबन्दीका कारण इन्धन अभाव भएपछि उद्योगहरू धराशायी स्थितिमा पुगेको लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष लक्ष्मी प्रसाद त्रिपाठी बताउँछन्।
र वास्तवमा अहिले जुन यो असहज परिस्थिति सिर्जना भएको छ र यो अघोषित रूपमा चाहिँ नाकाबन्दी भएको छ, यसले गर्दा इन्धन लगायत अन्य वस्तुहरूको निकै अभाव भएको छ, जसले गर्दा लेखनाथभित्र रहेका उद्योगहरू बन्द हुने स्थितिमा आएका छन् र ती उद्योगहरू अत्यन्त धराशायी अवस्थामा रहेका छन्। र एउटा औद्योगिक क्षेत्रभन्दा बाहिर लेखनाथमा रहेका उद्योगहरूले पर्याप्त मात्रामा बिजुली पनि उपयोग गर्न पाएका छैनन्, जसले गर्दाखेरि लोड सेडिङको सर्वसाधारण जसरी लोड सेडिङमा परेका छन् त्यो लोड सेडिङको मार समेत खेप्नु परेको छ, जसले गर्दाखेरि पनि लेखनाथभित्र रहेका उद्योगहरू झन् धराशायी बनेका छन्। र यो सहज परिस्थिति बनाउनको लागि हामीले सम्बन्धित निकाय क्षेत्रीय प्रशासकज्यूकोमा सिडिओ कार्यालयमा पटक पटक आग्रह गरेका छौँ कि यहाँका उद्योगहरू सञ्चालन गर्नका लागि इन्धनको कोटा छुट्याइयोस् र त्यसरी एउटा उद्योगहरूलाई प्रोत्साहित गरियोस् भनेर पटक पटक कुरा उठाउँदा पनि त्यो कुरा सुनवाई भएको छैन। र जसले गर्दाखेरि अहिले यी उद्योगहरू अत्यन्त कमजोर अवस्थामा पुगेका छन् र अहिले ब्याज तिर्न सक्ने, आफ्नो ब्याङ्कको किस्ताहरू तिर्न नसक्ने अवस्थामा रहेका छन् भने ती उद्योगहरूमा काम गर्ने मजदुरको समेत अहिले उद्योगले बिदा दिएको छ, छुट्टी दिएको छ, जसले गर्दाखेरि ती मजदुरहरूलाई समेत प्रत्यक्ष रूपमा असर परेको छ, ती मजदुरका परिवारलाई समेत असर परेको छ। र पर्यटन व्यवसायीहरू लेखनाथ एउटा पर्यटकीय क्षेत्र पनि हो कि जसमा पर्यटन क्षेत्रमा रहेका ती होटलहरूमा समेत पर्यटकहरू आउन नसक्ने अवस्था सिर्जना भएको छ।
उद्योगी व्यवसायीहरू बैंकको चर्को ब्याज तिर्न नसक्ने अवस्थामा पुगेको र यही क्रम जारी रहे व्यवसायबाटै हात धुने अवस्था आउन सक्ने उनी बताउँछन्। केही दिन अघि मात्र पोखरामा 3 बुलेट ग्यास भित्रिएको र यसले जनतालाई केही हदसम्म भए पनि सहज भएको बताउँदै त्रिपाठीले छिमेकी मुलुकबाट छिटपुट रूपमा भित्रिने इन्धनहरू पनि पोखरामा नभित्रिने, राजधानी केन्द्रित भइरहँदा सरकारले राजधानी मात्र नभई अन्य क्षेत्रमा समेत हेर्नुपर्नेमा जोड दिए। एबिसी रिपोर्टर एमबी आस्था र गीता राणा मगर, पोखरा।
सगरमाथाको नामले नेपाल र नेपालीको शिर सधैँ उचो रहेको छ विश्वमा। त्यसैले त नेपालीहरू जस्तै दुःख परे पनि धैर्यताका साथ हाँसी खुसी मुस्कुराएर बाँचिरहेका हुन्छन्। नेपालीहरूको बहादुरीपन पनि उत्तिकै रहेको छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहीहरूको संख्या नेपालमा बढ्दो छ भने विश्वका 7 महाद्वीपमा रहेका डेन्जरस हिमाल आरोहण गरेर पनि नेपाली आरोहीहरूले नेपालको नाम विश्वमा फैलाएका छन्। यसैबीच छोटो समयमा नै विश्वमा 7 महाद्वीप मध्ये 6वटा महाद्वीपमा रहेको हिमाल आरोहण गरेर विभिन्न कीर्तिमानी कायम गरेका छन् विश्व पर्वतारोही अल्ट्रा म्याराथन धावक सञ्जय पण्डितले। धावकको रूपमा आफ्नो व्यावसायिक जिन्दगीको सुरुवात गरेका सञ्जय पण्डितले विश्वका 7 महाद्वीपमध्ये 6वटा महाद्वीपमा रहेका हिमालहरूको आरोहण सफलताका साथ गरिसकेका छन्। प्राणघातक हिमालको नामबाट चिनिने मनास्लु हिमालको आरोहणबाट पण्डितले हिमाल आरोहणको यात्रा सुरुवात गरेका थिए। हिमाल आरोहणभन्दा अगाडि पण्डितले आफूलाई धावकको रूपमा परिचित गराउँदै थिए भने भर्खरै राष्ट्रिय खेलकुद परिषदले पर्वतीय साहसिक राष्ट्रिय खेलकुद हिरोको रूपमा उनलाई सम्मान पनि गरिसकेको छ।
हिमाल आरोहण गर्नुभन्दा अगाडि म दौड्ने गर्दथेँ। म यो म्याराथनको विद्यार्थी थिएँ र म दौड्दा दौड्दै म यसतर्फ आकर्षित भएँ। म 2495 किलोमिटरको लामो दौड म दौडेको छु।
कहाँदेखि कहाँसम्म?
धेरै यो स्वर्गद्वारबाट काठमाडौँ 439 किलोमिटर, जिरीबाट काठमाडौँ, खासाबाट काठमाडौँ, यो सबै जोडेर चाहिँ 2495 किलोमिटर भएको छ। र लामो दूरीको दौड दौड्ने धावकको रूपमा म स्थापित छु र कि खेलकुदको के सर्वोच्च निकाय के राष्ट्रिय खेलकुद परिषदले त्यो मलाई अवार्ड गरेको छ।
एउटै टाइम। सञ्जय पण्डितले अन्तर्राष्ट्रिय हिमालहरूमा अफ्रिकाको किलिमन्जारो, युरोपको एल्ब्रुस, अस्ट्रेलियाको उच्च शिखर कोजियास्को, दक्षिण अमेरिकाको एन्कागुवा, जापानको फुजी, अमेरिकाको डेनल लगायतका हिमालहरू आरोहण गरिसकेका छन्। अस्ट्रेलियाको हिमाल चढ्दा पण्डितले उल्टो हिँडेर रेकर्ड राखेका थिए भने बिना वस्त्र पनि साहसका साथ शिखरमा पुगेर पण्डितले रेकर्ड राखेका छन्।
सर्वोच्च शिखर सगरमाथा चढेँ। म 2011मा संसारले प्राणघातक हिमाल भनेर चिनेको जुन मनास्लु चढेँ। 2012मा म 13मा सगरमाथा चढेँ र 12मा जुन मनास्लु चढ्दा 14जना संसारका होनहार आरोहीको डेथ भएको थियो, तर म सफल भएर फर्केको थिएँ। त्यसपछि म 2014मा अस्ट्रेलियाको हाइएस्ट पिक चढेँ, अमेरिकाको चढेँ, अस्ट्रेलिया, अफ्रिका, युरोपको हाइएस्ट पिक चढेँ र 2015मा अहिले भर्खर मात्रामा साउथ अमेरिका र नर्थ अमेरिकाको हाइएस्ट पिक चढेँ। चारवटा भयो। अस्ट्रेलियामा भयो ब्याकफुट, युरोपमा भयो म अर्धनाङ्गेको, अफ्रिकामा भयो, लगभग 4-5वटा भयो।
नामको लागि विश्व पर्वतारोही पण्डितले सङ्घर्ष गरिरहेको बताएका छन्।
पर्टिकुलर कि नाम कमाउने इच्छा मेरो। हेर्नुहोस्, म एउटा जिल्लामा जन्मेँ, एकदमै भनौँ विकटै क्षेत्रमा म जन्मेँ। त्यसपछि म फर्किँदा चाहिँ 600 मिटरमा हुर्किएको हाम्रो ऊ हो होइन कि इन्भाइरोमेन्ट हो र 8848 मिटर मैले पाइला राखेँ। त्यो यही हो नाम कमाउनु।
26 वर्षे प्युठानमा जन्मिएका सञ्जय पण्डित आफ्नो आरोहणको यात्राको कारण नेपालको पर्यटन क्षेत्रमा पनि फाइदा पुगेको बताउँछन्।
म तान्जानियामा गएँ, केन्यामा गएँ, त्यहाँको नेपाल चिनेनन् उनीहरूले। त्यहाँका हरेक मान्छेहरूलाई मैले एउटा एडभाइस गरेँ, I'm from the म के सगरमाथाको देशबाट आएको हुँ भने। अनि उनीहरूले त्यो के नेपालमा छ भने यस I'm भने। अनि उनीहरूको पनि एउटा सपना थियो, छ र हरेक के संसारमा भएका मान्छेहरूको सपना हुन्छ सगरमाथा चढ्ने र उनीहरूलाई मैले त्यो सन्देश दिएँ, मैले प्रवाह गरेँ, ल आउनुहोस् है एकचोटि सगरमाथा चढ्न आउनुहोस्। अब हामीले दिने भनेको एउटा चाहिँ इन्फर्मेसन मात्रै फलो गर्ने, किनकि देशको विकास गर्ने भनेको सरकारले हो।
अब पर्वतारोही पण्डितको लक्ष्य अन्टार्क्टिका हिमाल आरोहण रहेको छ, जसको लागि सहज छैन। आर्थिक रूपमा अब्बल हुनुपर्छ। आर्थिक सहयोगको लागि सरकार तथा विभिन्न सङ्घ संस्थाहरूमा सञ्जय पण्डितले सहयोगको अपेक्षा गरेका छन्।
एकदमै गाह्रो छ, इकोनोमिकल्ली एकदमै गाह्रो। सरकारले यदि राज्यबाट सहयोग भएन भने असम्भव छ। एउटा व्यक्तिगत तवरले अन्टार्क्टिका हिमाल चढौला भनेर त्यो सम्भव छैन। अब म त्यही के गतिमा छु, यदि सरकारले सहयोग गर्यो भने म सक्छु, नत्र भने सक्दैन। र मैले यो गरेँ भने एउटा सिङ्गो म जहाँ जन्मेँ जिल्ला होइन, अञ्चल, क्षेत्र र होल के देशलाई नै एउटा धेरै युवाहरूलाई यस ठाउँमा चाहिँ आकर्षित के गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
नेपालको नाम फैलाउनको लागि आफ्नो तर्फबाट योगदान पुर्याइरहेका साहसिक व्यक्तित्वहरूको कदर गर्दै सहयोग गर्न सरकारवालाहरूले चासो देखाए राष्ट्रकै लागि फाइदा पुग्नेछ। क्यामेरा पर्सन गगन अर्यालका साथमा एबीसी रिपोर्टर शारदा थापा, काठमाडौँ। अब पालो टुरिज्म टकको। टुरिज्म टकमा हामी नेपालको पर्यटन क्षेत्रको लागि व्यक्तिगत तथा संस्थागत विभिन्न तवरबाट संलग्न रही आएका पर्यटन क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दछौँ। विदेशमा रहेका गैरआवासीय नेपालीहरूले नेपालको पर्यटन क्षेत्रमा प्रत्यक्ष या अप्रत्यक्ष महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। भर्खरै सम्पन्न एनआरएनए को विश्व सम्मेलनले पनि पर्यटन क्षेत्रको बारेमा चासो देखाएको छ। यसैबीच आजको टुरिज्म टकमा एनआरएन अभियन्ता तथा एनआरएनए पूर्व सचिव रन्जु वाग्लेसँग हामीले पर्यटन क्षेत्रको बारेमा कुराकानी गरेका छौँ। टुरिज्म सेक्टरको प्रमोसनको कुरा गरिरहेका छौँ होइन, यो हाम्रो आफ्टर अर्थक्वेक जुन रहेको छ र पुनर्निर्माणको कामहरू पनि जुन यो एनआरएनहरूको तर्फबाट भइरहेको छ र यसरी काम भइरहँदाखेरि यहाँहरूको तर्फबाट के कस्तो खालको गतिविधिहरू भइरहेको छ अहिले पछिल्लो समय?
हामीले चाहिँ टुरिज्मलाई एकदमै इम्पोर्टेन्ट फर्स्ट प्रायोरिटीमै राख्नुपर्छ भन्ने हाम्रो धारणा हो। नेपाल विश्वमा एउटा टुरिज्म डेस्टिनेसन, टुरिज्मकै कारणले धनी हुन सक्ने भनौँ न होइन, किनभने यसमा नेचुरल जुन सिनरीहरू छ, जुन तपाईँ झ्यालमा बसेर हिमाल देख्न पाउनुहुन्छ। त्यसको लागि एनआरएनएहरूले अहिले हाम्रो one of the task force भनौँ न, त्यो नै पनि टुरिज्मको टास्क फोर्स छ, जसको चेयर चाहिँ पहिला भवनजी हुनुहुन्थ्यो म सचिव हुँदाखेरि। र त्यसमा चाहिँ हाम्रो अतिथि देवो भव भन्ने हामीले त्यो लिएर नै टुरिज्मलाई चाहिँ प्रमोट गरिरहेका छौँ र सधैँ रहन्छौँ भनौँ न। र हाम्रो धारणा अहिले इभन हाम्रो कन्फरेन्समा यो भूकम्पपछि पनि तपाईँले भन्नुभयो कि यो कन्फरेन्स गर्ने कि नगर्ने भन्नेमा पनि हामीले चाहिँ यो गर्दाखेरि टुरिज्म प्रमोट हुन्छ, 1200-1300 नेपालीहरू यसकै लागि मात्रै भनेर आयो भने पनि आफ्नो घर जाने अनि घरमा हाम्रो सिनरीहरूको फोटो राख्ने जुन हामी गर्छौँ मिडिया मार्फत इन्टर्नल्ली अथवा एक्सटर्नल्ली भनौँ, त्योबाट पनि देशको हाम्रो लिङ्क हुन्छ जति पनि हाम्रो विदेशी साथीभाइहरूसँग, त्यसले पनि एउटा डिरेक्टली इन्डिरेक्टली टुरिज्म प्रमोट गर्छ भन्ने हाम्रो धारणा पनि हो। र त्यसले गर्दाखेरि सबै आउनुपर्छ भनेर हामी झन्डै 1500-1600 2000को हाराहारीमा नेपालीहरू नै काइन्ड अफ एउटा टुरिस्ट जस्तो भएर आएर चाहिँ अलिकति इकोनोमिक बुस्ट गरौँ, साथसाथै देशको प्रमोट पनि गरौँ भन्ने पनि एउटा धारणा थियो भन्नु पर्यो।
ओके, यो जुन इकोनोमिकली पार्टबाट चाहिँ बुस्ट गर्नको लागि विदेशमा रहनुभएका जति नेपालीहरू हुनुहुन्छ, एनआरएनएहरू होइन, उहाँहरू मात्रै आइदिनु भयो भने पनि नेपालको टुरिज्म सेक्टर त माथि पुग्छ र उहाँहरूले ल्याउनु भएको टुरिस्टहरूबाट त झनै प्लस पोइन्ट भइ नै हाल्छ होइन।
हजुर,
त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ कति टुरिस्टहरू ल्याउन सकिएको छ यहाँको पर्सनल भ्यूबाट भनौँ न,
अब तपाईँ डेटाबेसै त त्यति सकिँदैन, तर हाम्रो धारणा चाहिँ के भने कमसेकम एकजना एनआरएन अथवा विदेशमा बसेको नेपालीले 5जना टुरिस्टलाई भनौँ न तपाईँले ल्याउन सक्नुभयो भने पनि अब आफू नै एक त टुरिस्ट भइहाल्यो होइन, त्यो सँगसँगै तपाईँले 5जनालाई मात्रै प्रमोट गर्न सक्नुभयो वर्षमा भने पनि तपाईँ हजारौँ, हामी अस्ट्रेलियामा मात्रै भनौँ न 70-80 हजारदेखि मिलियन नेपाली छ भनेछ, त्यस्तै हिसाबले अमेरिका भन्नुहोस् विभिन्न देशमा तपाईँले एकजनाले 2जनादेखि 5जना मात्रै ल्याउन सक्यो भने पनि 5 मिलियन टुरिस्ट चाहिँ वर्षमा आउन सक्छ भन्ने चाहिँ हाम्रो एउटा भनौँ न धारणा हो।
भन्न सकिँदैन, अनुमानित।
र त्यही हिसाबमा ल्याउन चाहिँ कोसिस पनि हो, एकजनाले एउटै ल्यायो भने पनि। तर अहिले के भइरहेछ भने देशको इन्स्टेबिलिटी इस्युज भन्छ नि, इन्स्टेबिलिटिज इस्युले गर्दा चाहिँ तपाईँले कन्भिन्स गर्न चाहिँ अलिकति गाह्रो हुन्छ क्या तपाईँलाई, बुझ्नुभयो नि होइन। हामी आफै आफ्नो देशमा आउने र अरूलाई तपाईँले सुरक्षा लगायत हरेक कुराहरूको कन्भिन्स गर्नलाई अलिकति गाह्रो हुने हुनाले हामीले प्र्याक्टिकली आफै नै त्यो ठाउँमा गएर यहाँ चाहिँ सुरक्षा छ है, सुरक्षाको वातावरण राम्रो छ है भन्ने कोसिस चाहिँ हामीले गरिरहेछौँ भन्नुपर्छ।
दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ ABC television programme target tourism र हामीले आज कुराकानी गरिरहेका छौँ एनआरएन अभियन्ता रन्जु वाग्ले थापासँग, जो एनआरएनए पूर्व सचिव हुनुहुन्छ र अस्ट्रेलियामा उहाँ बस्नुभएको 20 वर्ष भइसकेको छ र अब फेरि कुराकानीतर्फ हामी लाग्दैछौँ। रन्जु म्याम, अस्ट्रेलिया बस्नुभएको 20 वर्ष भयो होइन, यहाँले नेपाल छोडेर जाँदाखेरिको त्यो 20 वर्ष अगाडिको नेपालको टुरिज्म सेक्टर र अहिलेको यो टुरिज्म सेक्टरमा डिफ्रेन्ट एकदम धेरै छ।
हजुर हजुर।
यहाँको तर्फबाट के कस्तो खालको डिफ्रेन्सेस भइरहेछ त्यो पनि भनिदिनुहोस् न।
यस्तो जस्तो पहिला जाँदाखेरि चाहिँ जस्तो किसिमको टुरिस्टहरू पनि हामी जुन ठमेलहरूमा देख्थ्यौँ, अब भनौँ न जानुभन्दा अगाडिको चाहिँ ओहो कस्तो भनौँ न हामीलाई खुसी लाग्ने एउटा हुन्थ्यो भने अहिले अलिक बढी टुरिस्टहरू चाहिँ मेनली ट्रेकिङ भन्दा पनि उहाँहरू चाहिँ ट्रेकिङ मात्र होइन कि नेपाललाई एउटा मेडिटेसनको माध्यम पनि छ। यहाँ चाहिँ तपाईँ आएर एउटा आफूलाई रिफ्रेस हुन्छ नि, स्ट्रेसबाट आउँदा कुनै तपाईँ एउटा गाउँमा गएर कसैसँग कुरा मात्रै गर्दा पनि तपाईँले स्ट्रेस रिलिभ हुन्छ, जुन कि तपाईँले दुःखमा पनि हाँस्न सक्छ भन्ने जुन नेपालीको एउटा नेचर छ त्योहरू बढी देखेको हुनाले अझ बढी टुरिस्टहरू चाहिँ आएको मैले फिल गरेर मान्छेहरूसँग टुरिस्टहरूसँग भेट्दाखेरि र इभन भोलिन्टियरिङ टुरिस्टहरू जो भोलिन्टियर गर्न चाहनुहुन्छ र उहाँहरूले नै अरू भोलिन्टियरहरू लिएर आउने अनि विभिन्न किसिमको क्षेत्रबाट मेडिकल फिल्डमादेखि लिएर विभिन्न विभिन्न भोलिन्टियरिङमा पनि टुरिस्टहरू आएको मैले अहिले चाहिँ धेरै देखेँ भनौँ न।
ओके, यो वर्ल्डको विभिन्न कन्ट्रीबाट नेपालमा रिफ्रेस हुनको लागि अनि त्यसपछि भनौँ न एउटा पिस फिल गर्नको लागि आउनुहुन्छ, जो चाहिँ मेडिटेसनको हिसाबले होस् या मेडिकलको कुनै पनि हिसाबले टुरिज्म सेक्टरलाई हाम्रो यो नेपालमा प्रमोट भइ नै रहेको छ। र यो समयमा यसरी टुरिस्टहरू आइरहने क्रम एकदम बढेको थियो। बढ्दा बढ्दै हाम्रो यो प्राकृतिक विपत्ति जुन यो जुन एउटा गयो मासिभ अर्थक्वेक, जसको कारणले गर्दाखेरि चाहिँ नेगेटिभ मेसेज वर्ल्डमै पुग्यो र त्यसरी पुग्दाखेरि यहाँहरू अस्ट्रेलियामा हुनुहुन्थ्यो होइन, त्यहाँ चाहिँ कस्तो खालको चाहिँ त्यो इन्भाइरोमेन्ट भएको थियो अनि अहिले कसरी चाहिँ इम्प्रुभ भइरहेको छ?
होइन, मलाई चाहिँ कस्तो लाग्यो भने हामी त्यहाँ थियौँ होइन, जुन वैशाख 12 गते भूकम्प गयो त्यसपछि हामी रातारात भनौँ न मिटिङ बस्यौँ र हामी तुरन्त आयौँ र जुन नेगेटिभ मेसेज भन्नुभयो त्यो चाहिँ सही हो। जति नेगेटिभ मेसेज बजारमा गयो त्यसले गर्दा हाम्रो टुरिज्म धेरै नै घट्यो। देशलाई एकदमै भूकम्प गएको हो, तर त्यो भूकम्पको क्षतिग्रस्त ठाउँहरूलाई टुरिज्मले अफेक्ट गरेको छ कि छैन भन्ने चाहिँ हामीले अलिकति त्यसलाई सेपरेट गर्न नसकेको हो कि भन्ने चाहिँ मैले फिल गरेँ जुन हामी यहाँ आएर होइन। सुरुमा त्यही बेलामा त अफकोर्स हामी धेरै अफेक्टेड भएका थियौँ, काठमाडौँ पनि अफेक्ट थियो होइन, र धेरै टुरिस्ट आउँदाखेरि भोलि महामारी हुने हो कि खाना नपुग्ने हो कि भन्ने धेरै किसिमका कुराहरू थियो। तर अब अहिले त भनौँ न अप्रिलदेखि अहिलेसम्म त 6 महिना 7-8 महिना भइसक्यो नि होइन। धेरै कुराहरू अझै पनि धेरै ठाउँमा पुनर्निर्माण पुनर्वासको व्यवस्था भइसकेको छैन। तर टुरिस्टहरू जो क्वालिटी टुरिस्ट हामी चाहन्छौँ, जो आएर यो देशमा पैसा खर्च गरोस्, जो प्लेन चढोस् होइन, जसले राम्रो होटेलमा बसेर इकोनोमी बढाइदियोस् भन्ने किसिमको टुरिस्टहरूको लागि चाहिँ त्यति हानिकारक यो देशमा आउनै नहुने, सबै खतम, भूकम्पले खतमै गरिसक्यो अथवा अहिलेको इन्सर्जेन्सीले खतम छ, पोलिटिकल इस्युले खतम छ भन्ने मेसेजहरू चाहिँ नपठाउँदा राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा। म जुन अहिले मुक्तिनाथ पनि गएँ त्यही कारणले पनि म खास बसेको बेलामा दसैँ र तिहारको छुट्टीमा बस्दाखेरि जाउँ न त कस्तो रहेछ भनेर यहाँदेखि हामी यहाँबाट पोखरा प्लेनमै गयौँ। अलिकति टिकट पाउन गाह्रो हो, जुन हाम्रो लागि राम्रो हो प्लेनको भनौँ न। मारामार टिकट होस् उनीहरूलाई होइन। हुन त तेलको अभावले प्लेन थोरै उडेको होला, तर पनि के हुन्छ भने हामीले कोही पनि नउड्दिने हो, कोही पनि नआइदिने हो भने झन् यो रिससिनेसनमा पो जान्छ कि कन्ट्री होइन। र कसरी यसलाई बुस्ट गर्ने, कसरी हामीले पोजिटिभ वेमा चाहिँ लाने, अलिअलि चलेकोलाई चाहिँ कसरी अझै चलाउने। एकातिर पोलिटिकल इस्यु भइरहेको छ, एकातिर इन्सर्जेन्सी भइरहेछ भने पनि हामीले अर्कोतिर जुन चलिरहेकोलाई कसरी अझै चलाउन सकिन्छ। यदि हेलिकप्टर सरी प्लेनमा तपाईँ पे गरेर प्लेनको टिकट 4000 थियो भने अहिले 5000 होला अथवा 6000 होला। तपाईँ यदि साँच्चै बाहिर बसेर पैसा कमाउनु भएको छ भने आफ्नो देशमा 2000 बढी तिरेर तपाईँ प्रमोट गर्न सक्नुहुन्छ भने किन नगर्ने त? अहिले आवश्यकता छ नि त, होइन? तपाईँ गर्न सक्नेले आएर गर्नु पर्यो। बाहिर बसेर हामीलाई सजिलो छ दोष लाउनु भन्नु, होइन? तर त्यसले गर्दा के नेगेटिभ मेसेज गइरहेछ त भन्दा जुन पैसा खर्च गर्न सक्ने विदेशी आउन सक्थ्यो, जसले मुक्तिनाथ जान सक्छ, मुक्तिनाथमा होटल पुरै खाली छ, उहाँहरूले पकाएर खुवाउन सक्नुभयो हामीलाई, दाउरा बालेर पनि खुवाउनुहुन्छ नि त, तर होटल त चलाउन सक्नु पर्यो नि त, हामीले चलाइदिनु पर्यो नि त। हामी गएर उहाँहरू हेरेर बस्नुभएको छ, हामी जस्तो टुरिस्ट आइदिए हुन्थ्यो, हामी दाउरामा पकाएर पनि खुवाउँछौँ भन्ने जुन छ। तर हामीले नेगेटिभ मेसेजले के भइदियो भने ओहो नेपाल त जानु हुँदैन, खान पाइँदैन कि, हामी केही पनि गर्न हुँदैन कि भन्ने मेसेजले पनि अलिकति रङ मेसेज भएर अलिकति मलाई चाहिँ चित्त दुखेको कि रङ मेसेज गर्नु हुँदैन, हामीले पोजिटिभ मेसेज प्रवाह गर्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ। हामी आफै कि आफै आउनु पर्यो, होइन? जस्तो हामी आइरहेछौँ नि, 1500 2000 एनआरएनहरू आयौँ, आफ्नो आफ्नो ठाउँमा गयौँ, फोटो राख्यौँ। एकजना बहिनी हाम्रो अस्ट्रेलियाबाटै चाहिँ 6 दिन लाएर के अरे भोमादेवी लिम्बू जुन चाहिँ अन्नपूर्ण बेस क्याम्प गएर आउनुभयो, खै म मुक्तिनाथ गएर आएँ। हामीले भनौँ न प्लेनमै गयो, प्लेनमै गयो, फेरि त्यहाँ होटलमा बसियो, जे पकाउनु भएको छ उहाँहरूले सबै नपाइएला मेनुको कुराहरू, अहिले दुःखको बेला छ, तर त्यहाँ दुई चारजना टुरिस्ट देख्दा एकदम खुसी लाग्यो के, होइन? ओहो आउनुभयो रहेछ, म गएर कुरा पनि गरेँ, तपाईँहरूलाई दुःख लागेको छैन त यस्तो भनिरहेछ भन्दा होइन, this is the best time, low low के भन्छ ग्रिन हाउस, होइन, लो पल्युसन भन्ने उहाँहरूबाट पनि सुनियो के, होइन? त्यसले गर्दाखेरि हामीले यसलाई कसरी मेसेजमा लाने, देशलाई कसरी इम्प्रुभ गर्ने भन्ने हाम्रो आफ्नोमा पनि हात हुन्छ जस्तो लाग्छ। धेरै ब्लेमै मात्रै गरिरहन भन्दा आफैले पनि इम्प्लिमेन्ट गरेर कोसिस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
ओके, र हामी नेपालीहरू सानो कुरामा पनि एकदमै स्माइल गर्न सक्छौँ, हरेक कुराले हामीलाई खुसी बनाउँछ।
हजुर हजुर
अहिले यति धेरै पीडामा छौँ र पनि हामी फेस गरेर एकदम मुस्कान दिएर हिँडिरहेका छौँ होइन।
हजुर
र अतिथि देवो भव भन्दै हाम्रो बाहिरबाट आउनुभएको टुरिस्टहरूलाई चाहिँ welcome गर्नको लागि रेडी छौँ।
हजुर।
तर पनि अब यो मेसेजको जुन कुरा रहेको छ र यो मेसेजलाई पोजिटिभ वेबाट हेर्नको लागि र बनाउनको लागि टुरिज्म सेक्टरका विभिन्न यो सङ्घ संस्थाहरू रहेको छ, तिनीहरूले पनि एकदमै आफ्नो तर्फबाट रोल खेलि नै रहेको छ। विभिन्न टाइममा प्रेस मिटदेखि लिएर विभिन्न टाइममा चाहिँ अब यो वर्ल्ड टुर, नेपाल टुर गराएर चाहिँ यो प्रोग्रामहरू भइ नै रहेको छ। र यही बिचमा अब अस्ट्रेलियाको कुरा गरौँ होइन, अस्ट्रेलियामा जुन एउटा स्ट्राटेजी हुन्छ टुरिस्टहरू भित्र आउने, त्यो स्ट्राटेजी नेपालमा लागू गर्न सकिए कस्तो होला? त्यताको स्ट्राटेजी कस्तो हुन्छ?
अनि त्यो भनेको कस्तो हुन्छ भने पोलिसी लेभलको कुरा भयो कि, होइन?
ओके।
त्यो पोलिसी लेभल स्ट्राटेजी भनेको चाहिँ पहिला गभर्मेन्ट लेभलबाट हुनुपर्छ, होइन? अब तपाईँले आफ्नो लेभलबाट गर्ने अथवा कुनै अर्गनाइजेसनल लेभलबाट गर्ने भनेको एउटा ठाउँमा हुन्छ भने गभर्मेन्ट पोलिसी अर्को ठाउँमा हुन्छ। जस्तो तपाईँ भन्नुहोस्, कुनै पनि ठाउँ यदि गभर्मेन्टले यो ठाउँ टुरिज्मको लागि एकदम राम्रो छ भने त्यसलाई फर्स्ट प्रायोरिटी दिनुपर्ने आवश्यकता हुन्छ। तर हाम्रोमा मेन छ बल्ल अब हामीले पोजिटिभ के लिनु पऱ्यो भने बल्ल संविधान आयो, हामीले चाहेको अनुसार भनौँ न 80% त हामीले चाहेको अनुसार आयो नि, 20% अझै हामी कति कुराहरू चित्त बुझेको छैन होला, तर 80% त हामी ह्याप्पी छौँ नि, हामीले जे संविधान पाए त्यसलाई अब इम्प्लिमेन्ट कसरी जाने, त्यसमा त्यो संविधानमा टुरिज्म सेक्टरलाई कसरी लगेको छ।
दर्शकवृन्द, नेपालको पर्यटन क्षेत्रको पहिचान गरी प्रचार प्रसार गर्न सके विश्वमा नेपालको शान बेग्लै हुन्छ। त्यति मात्रै होइन, राष्ट्रको अर्थतन्त्रको लागि समेत फलदायी पर्यटन क्षेत्रको विकासको लागि सदैव अरूको मुख नताकी आफै जागरुक हुनुपर्छ। त्यसैले आफ्नो गाउँ, सहर र टोललाई पर्यटकीय क्षेत्र बनाउने प्रयास गरौँ र आफ्नो क्षेत्रको बारेमा प्रचार प्रसारलाई तीव्रता दिउँ भन्दै आजको लागि यिनै पर्यटन सामग्रीसँगै टार्गेट टुरिज्मबाट शारदा थापा बिदा हुन्छु। हामी फेरि आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality.